साथीहरू नमस्कार। आज हामी एउटा खास चर्चा गर्नेछौँ। तपाईहरू सम्पूर्णको एक जिज्ञासा, हर व्यक्ति एक वेस्टिजियन आफ्टर जोइनिङ अथवा जोइन हुनुभन्दा पहिला पनि आजको जुन माहौल छ, अहिलेको जुन माहौल छ, त्यो माहौलको हिसाबले व्यक्तिले सोच्ने एउटा जुन क्वेसन छ हो, त्यो क्वेसनको उत्तर लिएर आज उपस्थित भएको छु। त्यो क्वेसन हो कि वेस्टिजको सामान महँगो छ, हैन? साथीहरू, वेस्टिजको सामान महँगो छ भन्ने बित्तिकै एउटा त के साबित हुन्छ भने हामीले महँगो प्रोडक्ट के हो हामीले त्यो देखेकै छैनौँ। किनकि तपाईँले मार्केटमा यदि हेर्नुभयो भने एउटै देख्दाखेरि एउटै लाग्ने सामान, हैन, सेम क्याटेगोरीको सामान एउटा तपाईँले 50मा पनि पाउनुहुन्छ, 100मा पनि पाउनुहुन्छ, 200, 600सम्म। जस्तो साबुनकै कुरा गर्नुहुन्छ भने मैले मार्केटमा 30 रुपियाँको पनि साबुन भेट्टाएको छु 100 ग्रामको, 50 रुपियाँको पनि, 100 रुपियाँको पनि, अनि 600 रुपियाँको पनि साबुन मैले काठमाडौँमै नेपालभित्रै पनि देखेको छु। तपाईँले गुगल टाइप गरेर पनि हेर्न सक्नुहुन्छ। आज आम कुरा भयो, हैन? तर तैपनि वेस्टिजको सामान चाहिँ किन महँगो लाग्छ? किनभने एक व्यक्ति उसको लागि एउटा अपर्च्युनिटी लिएर, एउटा मौका लिएर आएको हुन्छ। त्यो कारणले जसले यदि कोही दिन आएको छ हो, त्यसमा हामीले धेरै काराकोटी गरिरहन्छौँ, हैन? त्यो भएको कारणले लाग्न सक्छ। तर आज म तपाईँलाई स्पष्ट मार्केटको जति पनि प्रोडक्ट छ अनि हाम्रो वेस्टिजको जति पनि प्रोडक्ट छ, त्यही प्रोडक्ट तपाईँले मार्केटमा किन्दाखेरि कति पर्छ टोटल, अनि वेस्टिजबाट किन्दाखेरि कति पर्छ, अनि त्यसपछि वेस्टिजको सिस्टमको हिसाबले किन्दाखेरि एक्चुअली कति पर्छ, त्यसको बारेमा स्पष्ट तपाईँहरूको अगाडि राख्नेछु। त्योभन्दा पहिला यदि तपाईँले वेस्टिज विजयपथ अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। आउनुहोस्, अब हामी चर्चा गर्दैछौँ वेस्टिज भर्सेस मार्केट। मार्केटको आम प्रोडक्ट्सको तुलनामा वेस्टिजको प्रोडक्ट साँच्चै नै महँगो छ कि सस्तो छ, अथवा कति सस्तो छ, यसको बारेमा हामी अवश्य जानकारी गर्नेछौँ। तर मेरो दृष्टिमा तपाईँलाई सुरुमै भनौँ कि वेस्टिजको प्रोडक्ट मार्केटको तुलनामा धेरै नै धेरै नै सस्तो पर्छ यदि तपाईँले वेस्टिजको सिस्टमलाई राम्रोसँग फलो गर्नुभयो भने। हेर्नुहोस्, बिना सिस्टमको त केही पनि सम्भव छैन, तर वेस्टिजसँग सिस्टम छ, त्यो कारणले हामीले क्वालिटी प्रोडक्ट पनि सस्तोमा लिन सक्छौँ। तर मैले भन्नुभन्दा पहिला तपाईँले यथार्थ यो चार्टबाट हेर्न सक्नुहुन्छ। एउटा चार्ट अलरेडी अगाडि बनेको छ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। वेस्टिजको हर प्रोडक्ट्सको क्वालिटी अनि त्यसको प्राइसिङको बारेमा हामी चर्चा गर्दैछौँ। साथीहरू, सामान्यतया एक परिवार, किनकि वेस्टिज एउटा पारिवारिक एक बिजनेस हो, किनकि यसमा जति पनि प्रोडक्ट्सहरू छ, मैले यहाँ जति पनि प्रोडक्ट्स मैले यहाँ लेखेको छु करिब 20 प्रोडक्ट्स, यो भनेको डेली प्रयोग हुने प्रोडक्ट्सहरूको बारेमा मात्र मैले लेखेको छु। किनकि तपाईँलाई थाहा छ वेस्टिज मोस्टली हेल्थमाथि काम गर्छ, हेल्थ सेक्टरमा काम गर्छ, हैन? 80% फोकस वेस्टिजको हेल्थमा छ। तर मैले हेल्थ प्रोडक्टको बारेमा एउटा पनि लेखेको छैन, जबकि हेल्थ प्रोडक्ट पनि डेली कन्ज्युम गर्ने प्रोडक्ट्स हो, त्यसको बारेमा अवेरनेस अहिले छैन। तैपनि हामीले अहिलेसम्म प्रयोग गरेका अति आवश्यक प्रोडक्ट्सहरूलाई प्रयोग गऱ्यौँ भने पनि कसरी हामीले मार्केटमा भन्दा मार्केट अनि वेस्टिजमा के अन्तर छ त्यसको बारेमा हामीले आज चर्चा गर्छौँ। त्यसमा एक एभरेज परिवारमा अनि एक मिडल क्लास परिवारमा, किनकि जहाँसम्म रेटको सवाल छ त्यही प्रोडक्ट्स पनि तपाईँले 30मा पनि पाउन सक्नुहुन्छ, 60मा पनि पाउन सक्नुहुन्छ, 100मा पनि, 600मा पनि पाउन सक्नुहुन्छ। मैले एउटा उदाहरण पहिले दिइसकेँ साबुनको बारेमा। हो, त्यसरी नै मार्केटमा किनकि केही निश्चित हुँदैन, तैपनि मैले एभरेज मिडल क्लास व्यक्तिले प्रयोग गर्ने प्रोडक्ट्सहरूको बारेमा मैले लेखेको छु। यसको अलावा पनि यदि तपाईँलाई लाग्छ कि यो सत्य छैन भने तपाईँले कमेन्ट बक्समा जे पनि सुझाव छ तपाईँले अवश्य लेख्न सक्नुहुनेछ। साथीहरू, एक एभरेज परिवारमा 6, 4, 8, 6 देखि एभरेज 4 देखि 6 जनाको यदि परिवारलाई समाउनु भयो भने तपाईँले टुथपेस्ट तपाईँको घरमा कन्ज्युम हुन्छ दुईटा, कमसेकम 100 ग्रामवाला टुथपेस्ट दुईटा, हैन? यदि एभरेज ठिकठाकवाला टुथपेस्ट एउटालाई 96 रुपियाँ यदि मार्केटमा पर्छ भने 192 रुपियाँ त करिब तपाईँलाई टोटल पर्छ। त्यस्तै वेस्टिजको यो 220 रुपियाँको पर्न जान्छ, हैन? तत्काल हेर्दाखेरि हर उसमा प्रोडक्ट्समा के कयौँ प्रोडक्ट्समा तपाईँलाई महँगो लाग्न सक्छ, यहीँबाट वेस्टिज आम व्यक्तिहरू पछाडि हट्ने गर्छन्, हैन? साबुन यदि एभरेज परिवारमा 4वटा लाग्यो भने 200 रुपियाँ, त्यहीँ वेस्टिजको 280 रुपियाँको साबुन लाग्छ, हैन? ब्रसेस किनकि यो डेली फेरिरहने चिज होइन, तैपनि 6-7 जना परिवारमा एभरेज महिनामा एकजनाले पनि चेन्ज गर्यो भने एउटा चेन्ज हुनसक्छ। त्यो हिसाबले मैले एउटैको मात्र दाम लगाएको छु। मार्केटमा एभरेज ठिकठाक राम्रो क्वालिटीको टुथब्रसको रेट छ 50 रुपियाँ, त्यहीँ वेस्टिजको 104 रुपियाँ पर्न जान्छ। स्याम्पू यदि दुईवटा 200 ml को बोतल दुईवटा प्रयोग भयो भने टोटल 380 लाख रुपियाँ हुन्छ, अनि त्यहीँ वेस्टिजको 670 रुपियाँ लाग्न जान्छ। त्यस्तै एयर ओइल यदि दुईटा प्रयोग भयो भने एभरेज ठिकठाक एयर ओइल एक बोतल 200 ml को 285 रुपियाँ पर्छ भने 570 रुपियाँ पर्छ, त्यहीँ वेस्टिजको 590 रुपियाँ पर्न जान्छ। त्यस्तै डिओडेन्ट आजकल आम कुरा भयो, हर व्यक्ति अफिसमा काम गर्छन् त डिओडेन्ट प्रायः युज गरेका हुन्छन् हैन। बडी स्प्रे त एउटा एभरेज मार्केटमा 380 रुपियाँको पर्छ भने वेस्टिजमा 335 रुपियाँमा इजिली उपलब्ध छ। त्यस्तै टेल्कम पाउडर तपाईँलाई 80 रुपियाँमा एभरेज मार्केटको पन्ड जस्तो यस्तो एभरेज 80 रुपियाँमा एउटा 100 ग्राम्स लमसमको बोतल पाउँछ भने त्यहीँ वेस्टिजको 105 रुपियाँ पर्न जान्छ। ह्यान्डवास मार्केटमा एभरेज 180 रुपियाँको छ भने त्यहीँ वेस्टिजमा 240 रुपियाँको पर्न जान्छ। त्यस्तै वेस्टिजमा फेस वास एभरेज मार्केटमा 205 रुपियाँ पर्न जान्छ। एउटाले करिब करिब एउटा परिवारलाई पुग्छ भन्ने जस्तो लाग्छ, तर सामान्यतया पुग्दैन हैन। कमसेकम दुईटा ट्युब सामान्यतया परिवारमा लाग्छ, 6-7 जनाको परिवारमा, तैपनि मैले मिनिमम एउटा मात्र लिएर हिँडेको छु। त्यहीँ वेस्टिजमा तपाईँलाई 290 रुपियाँ पर्न जान्छ। सेभिङ क्रिम यदि परिवारको हर व्यक्तिले सेभिङ घरमै गर्ने हो भने तपाईँलाई एउटा दुईटा ट्युब लाग्छ। सामान्यतः मैले एउटा मात्र लिएर हिँडेको छु। मार्केटमा तपाईँलाई निभिया जस्तो तपाईँले युज गर्नुभयो भने 248 रुपियाँ पर्न जान्छ, त्यहीँ वेस्टिजको 205 रुपियाँमा उपलब्ध छ। त्यस्तै नाइट क्रिम एभरेज मार्केटमा ठिकठाकवाला 450 रुपियाँको एउटा ट्युब पर्न जान्छ भने त्यहीँ वेस्टिजमा 415 रुपियाँको पर्छ। त्यस्तै sun screen lotion SPF 30 day cream दिनमा लगाउनुको लागि हैन त्यहीँ 448 रुपियाँको मार्केटमा पर्छ भने 435 रुपियाँ वेस्टिजमा पर्न जान्छ। त्यस्तै डिसवास भाँडा धुनको लागि एक बोतल 500 ml को एक बोतल 168 रुपियाँ पर्न जान्छ भने त्यहीँ वेस्टिजको 365 रुपियाँ पर्न जान्छ। यहाँ हेर्दाखेरि डबल लाग्न सक्छ अहिले। त्यस्तै चिया प्रिमियम क्वालिटीको राम्रो चिया यदि आम मार्केटमा 250 ग्रामको 250 रुपियाँ पर्छ। एभरेज आधा किलो यदि परिवारमा लाग्यो भने 500 रुपियाँको करिब चिया लाग्नुभयो भने त्यहीँ वेस्टिजमा प्रिमियम क्वालिटीको राम्रो जेटा टी 600 रुपियाँको पर्न जान्छ आधा किलोको हैन। त्यस्तै डिटर्जेन्ट पाउडर कपडा धुनको लागि एभरेज 1 किलो यदि महिनामा लाग्यो भने 360 रुपियाँ एभरेज मार्केटमा पर्न जान्छ भने त्यहीँ वेस्टिजमा 544 रुपियाँ पर्न जान्छ। पर्फ्युम यो पनि आम चिज हर व्यक्तिले आज प्रयोग गर्छन्। मार्केटमा एभरेज ठिकठाकवाला पर्फ्युम 480 रुपियाँको छ भने त्यहीँ वेस्टिजको 525 रुपियाँ पर्न जान्छ। त्यस्तै कुकिङ ओइल यदि पुरा महिनामा 2 लिटर मात्र पनि लाग्यो भने, किनकि 2 लिटर कमसेकम 6-7 जना परिवारमा युज गर्नै पर्छ, किनकि शरीरभित्र तेलको मात्रा कति चाहिन्छ भने त्यसको एउटा निश्चित प्यारामिटर हुन्छ। यदि तपाईँले त्यति प्रयोग गर्नुभयो भने लगभग 520 रुपियाँ तपाईँलाई महिनामा लाग्छ भने त्यहीँ वेस्टिजमा 2 लिटरको बोतललाई 860 रुपियाँ एमआरपी पर्न जान्छ। यो जति पनि मैले भनेको छु यो सबै एमआरपी हो, यो आम डिस्ट्रिब्युटरको प्राइस होइन, यो पनि एमआरपी हो, यो पनि एमआरपी हो। त्यस्तै टोयलेट क्लिनर यदि एउटा लाग्छ, एक बोतल लाग्छ भने एभरेज मार्केटमा 152 रुपियाँको पर्छ भने त्यहीँ वेस्टिजमा 225 रुपियाँको पर्न जान्छ। त्यस्तै कफी, राम्रो क्वालिटी कफी एभरेज मार्केटमा 50 ग्रामको 205 रुपियाँ पर्न जान्छ भने त्यहीँ वेस्टिजमा 295 रुपियाँ पर्न जान्छ हैन। त्यस्तै लेडिजको लागि हैन सेनिटरी न्यापकिन यदि बेस्ट क्वालिटीको मार्केटमा लिनुभयो भने तपाईँलाई करिब 460 रुपियाँ पर्न जान्छ भने त्यहीँ वेस्टिजमा 490 रुपियाँ पर्न जान्छ। यो सबैलाई जोड्नुभयो भने मार्केटमा यति जति पनि 20 प्रकारका अलग अलग हामीले प्रोडक्ट्स घरमा युज गऱ्यौँ पुरा महिनामा लगभग 6188 रुपियाँको लाग्न जान्छ भने त्यही सामान वेस्टिजबाट किन्दाखेरि एमआरपीको हिसाबले यदि तपाईँले जोड्नुभयो भने लगभग तपाईँलाई 7603 रुपियाँ, लगभग 1415 रुपियाँको यहाँ डिफ्रेन्स देखिया छ। अब यहीँनिर आम व्यक्ति यहीँनिर भ्रमित हुन्छ, यहीँ व्यक्ति डराएर वेस्टिजबाट टाढा हुन्छ। जोइन भएको व्यक्ति पनि यदि सामान किन्न छोडेको छ भने यही डरको कारणले, अनि नयाँ व्यक्ति यदि वेस्टिजमा जोइन गर्न चाहिरहेको छैन भने यही डरको कारणले। यो डर सबैभन्दा ठुलो डर हो। 1415 रुपियाँ एक्स्ट्रा दिनुपर्छ, तर ध्यान राख्नुहोला जो देखिन्छ त्यो लाइफमा वास्तवमा हुँदैन हैन। मार्केटबाट तपाईँले यो जुन सामान किन्नुभयो, एक त यसमा क्वालिटीको ग्यारेन्टी हुँदैन, किनकि मार्केटमा जति हामीले कम्पनीको भनेर लिएका हुन्छौँ त्योभन्दा धेरै डुप्लिकेट कम्पनी मार्केटमा काम गरिरहेको हुन्छ। नम्बर 1 सबैभन्दा ठुलो समस्या भनेको यहाँ यो छ। भने वेस्टिजमा भले तपाईँलाई यति लागेको देखिन्छ, तर यो जति पनि प्रोडक्ट छ यो प्योर कम्पनीको 100% ग्यारेन्टीको साथमा तपाईँले यो प्रोडक्ट्सहरू तपाईँले पाउन सक्नुहुनेछ हैन। तर तैपनि यो रेटमा जुन डिफ्रेन्स छ त्यो कारणले मान्छेहरू भाग्ने गर्छन्। अब म तपाईँलाई किनकि वेस्टिज केवल सामान्य दुकानदारी मात्र होइन, वेस्टिजमा तपाईँले केवल सामान किन्नुहुन्न, तपाईँले वेस्टिजमा आफ्नो क्यारियर बनाउन सक्नुहुन्छ, वेस्टिजबाट तपाईँले लाखौँको इन्कम पनि गर्न सक्नुहुन्छ हैन। तर तपाईँ एज अ कन्ज्युमर केवल सामान्य उपभोक्ताको हिसाबले पनि यदि सिस्टमको हिसाबले तपाईँले वेस्टिजबाट सामान किन्नुभयो भने त्यतिकै पनि आम व्यक्तिले वेस्टिजबाट सामान किन्न सक्दैन हैन। तपाईँले एउटा रजिस्ट्रेसन गरेपछि फ्रीमा रजिस्ट्रेसन हुन्छ, अनि रजिस्ट्रेसन गरेपछि तपाईँले सामान किन्नुभयो भने तपाईँलाई अब प्रत्यक्ष रूपमा यहाँनिर अलग अलग फाइदाहरू हुन्छ हैन। मार्केटबाट त तपाईँको जति पर्यो पर्यो, यसमा तपाईँलाई न केही आउँछ न आज न भोलि हैन, किन्नुभयो सकियो। तर वेस्टिजमा यति किनेर मात्र तपाईँको कहानी सकिँदैन हैन। तपाईँले यता वेस्टिजको सामान किन्दाखेरि तपाईँले हर प्रोडक्ट्समा 10 to 20% को डिस्काउन्ट बिना बताए तपाईँले पाउनुहुन्छ, यहाँनिर बताइरहनु पर्दैन। भने मार्केटमा यदि डिस्काउन्ट पनि यदि तपाईँले लिनुभयो भने तपाईँले किचकिच गरिरहनु पर्ने हुन्छ, बताउनु पर्ने हुन्छ। यहाँ तपाईँलाई बिना बताएर यो तपाईँले यो डिस्काउन्ट पाउनुहुन्छ। त्यो एभरेज 10 देखि 20% कुनै प्रोडक्टमा 20% पाउनुहुन्छ भने कुनै प्रोडक्टमा 10% पाउनुहुन्छ। मैले मिनिमम 10% को हिसाबले ल्याएको छु। यदि 10% पनि यदि भयो भने 7,603 रुपियाँको 10% हुन्छ, 760 रुपियाँ 30 पैसा लमसम यस्तै पर्छ। यो त भयो एउटा फाइदा। अर्को फाइदा छ तपाईलाई हर महिना तपाईले प्रोडक्ट्स पर्चेज गर्दाखेरि यहाँ लगभग 18-19 तारिकभन्दा पहिला यदि पर्चेज गर्नुभयो भने तपाईलाई एभरेज 10% को स्किम पाउनुहुन्छ, केही न केही तपाईले यहाँनिर गिफ्ट पाउनुहुन्छ। एभरेज 10% को हिसाबले फेरि 760 रुपियाँकै लगभग तपाईले गिफ्ट पनि पाउनुहुन्छ हैन। अर्को यहाँ तपाईको यहीँनिर तपाईको सकिँदैन वेस्टिजको बेनिफिट हैन। अझै तपाईले यदि यो 7000 भनेको त 5000 भन्दा धेरै भयो, एभरेज 5000 लमसमको प्रोडक्ट किन्दाखेरिमा अनि त्यो तपाईँले यदि 12-13 तारिकभन्दा पहिले नै किन्नुभयो भने लगातार तपाईँले 4 महिना किन्दाखेरिमा तपाईँ कन्सिस्टेन्सी अफरको लाभ पनि यहाँबाट लिन सक्नुहुनेछ। भनेपछि 4 महिना लगातार यदि 5000 प्लसको प्रोडक्ट्स किन्नु भएको छ, यहाँ 7000 छ मतलब 5000 प्लसको छँदैछ, यदि 4 महिना लगातार किन्नुभयो भने लगभग तपाईँले 5000 एमआरपीको सामान गिफ्टको रूपमा फ्री सपिङको रूपमा पाउनुहुन्छ हैन। यो 4 महिनाको पर्चेजले आएको कारण आएको हो, त्यो कारणले मैले 4ले डिभाइड गरिदिएँ भने करिब 1 महिनाको यहाँ बेनिफिट हुने भयो करिब 1250 रुपियाँ हैन। 1250 रुपियाँ एमआरपीको यहाँनिर तपाईँले फाइदा पाउनुभयो। वेस्टिजको फाइदा यहीँनिर समाप्त हुँदैन, वेस्टिज यहीँनिर तपाईँको पुरा हुँदैन हैन। त्यसपछि फेरि तपाईँले केही पैसा क्यास पनि केही तपाईँले बोनस पनि यहाँबाट पाउनुहुन्छ हैन। लगभग यति रुपियाँको जुन प्रोडक्ट्स पर्चेज भएको छ यसमा तपाईँको लगभग 150 पिबी भएको हुन्छ, लगभग कन्सिस्टेन्सी 100 पिबी प्लसमा तपाईँको कन्सिस्टेन्सी भएको हुन्छ हैन। तर यहाँ यतिको पर्चेजको मैले कुरा गर्दैछु, मार्केटको पनि यो हिसाब लगाउँदा त्यो कारणले म यही माथि कुरा गर्दैछु। त यतिको लगभग 7500 प्लसको प्रोडक्ट्सको पर्चेजमा लगभग 150 पिबी तपाईँको हुन्छ हैन। 150 पिबीलाई तपाईँले 29 बिजनेस भोल्युमले मल्टिप्लाई गर्नुहुन्छ अनि त्यसपछि टोटल बिजनेस भोल्युम हुन्छ 4350, यसको 11%, किनकि वेस्टिज क्युमुलेसन प्लान भएको कारणले कुनै पनि व्यक्ति अल्टिमेटली 11% त पुगिहाल्छ। त्यसको हिसाबले तपाईँले लाइफ टाइम एकपटक 11% पुगेपछि लाइफ टाइम तपाईँले त्यही हिसाबले तपाईँलाई इन्सेन्टिभ पाउनुहुन्छ। त्यसैको हिसाब गरिरहेको छु मैले यहाँनिर। लगभग तपाईँले 4478 रुपियाँ एभरेज 500 रुपियाँ तपाईँले हर महिना बोनसको रूपमा इन्सेन्टिभ बोनसको रूपमा पनि तपाईँले पाउनुहुनेछ। अब यो जति पनि बेनिफिट छ यसलाई मैले कम्पनी वेस्टिजमा जति हामीलाई टोटल लागेको थियो, मार्केटमा टोटल यति लागेको थियो, वेस्टिजमा यति लागेको थियो। अब यो जुन वेस्टिजले रिटर्न गर्छ तपाईँलाई त्यसलाई मैले माइनस गरिदिन्छु। पहिला नम्बर त जुन डिस्काउन्ट छ 760 रुपियाँ यसलाई माइनस गरौँ, अनि अर्को छ जुन तपाईँलाई गिफ्ट आउँछ यसलाई माइनस गरौँ, अर्को तपाईँको जुन कन्सिस्टेन्सीको हिसाबले एभरेज 1250 रुपियाँको जुन बेनिफिट हुन्छ त्यसलाई माइनस गर्नु, अनि त्यसपछि जुन एभरेज महिनाको जुन बोनस तपाईँलाई आउँछ त्यसलाई माइनस गर्दाखेरि वेस्टिजको प्रोडक्ट तपाईँलाई टोटल जम्मा 4355 रुपियाँको पर्छ। हेर्नु न, छ त कमाल हैन। तपाईँलाई वेस्ट अहिले तत्काल हेर्दाखेरि चाहिँ मार्केटको सामान 6188 परेको थियो, त्यहीँ वेस्टिजको सामान 7603 रुपियाँ परेको थियो। यहीँनिर मान्छेहरू डराएर भाग्छ हैन। तर वेस्टिजको सिस्टम छ, यो सिस्टमको हिसाबले एज अ कन्ज्युमर तपाईँले कसैलाई जोइन गर्नु भएको छैन, केवल वेस्टिजको प्लेटफर्मबाट क्वालिटी प्रोडक्ट शुद्ध सामान तपाईँले प्रयोग गर्नु भएको छ, तपाईँको हेल्थ बन्छ भने पनि सिस्टमले किन्दाखेरि तपाईँलाई त्यही 7000 पर्ने प्रोडक्ट तपाईँलाई करिब 4355 पर्न आउँछ भने वेस्टिजको मतलब आम मार्केटबाट तपाईँलाई 6188 त्यतिको त्यति नै पर्छ। यसमा तपाईँलाई केही पनि अरू बेनिफिट छैन। अनि यसको कुरा, अनि अर्को कुरो तपाईँले जिन्दगीभर तपाईँले यो मार्केटबाट सस्तोमा किन्नु हैन, यो 1415 रुपियाँ कममा तत्काल देख्दाखेरि यति देख्दा देखिन्छ त यो कममा किन्नु, तर तपाईँको यहाँ न तपाईँको क्यारियर बन्छ, न तपाईँको बच्चाहरूको, न तपाईँको केही भविष्य छ। तर वेस्टिजमा यदि सिस्टमले किन्नु भयो भने मार्केटभन्दा पनि लगभग करिब करिब 2000 कममै तपाईँले सामान पाउन सक्नुहुन्छ। 2000 सस्तो, यहाँभन्दा सस्तो त तपाईँले कहाँ, मतलब एक महिनाको सपिङमा 2000 रुपियाँको बचत त अन्त सामान्यतया कहीँ हुनै सक्दैन, हैन? यो तपाईको वेस्टिजको प्लेटफर्मबाट हुन्छ। अनि यही चिज तपाईले आफ्नो टिम, आफ्नो रिश्ता, आफ्नो नातेदार, आफ्ना साथीहरूको बिचमा सेयर गर्नुभयो, हर व्यक्तिले यही शुद्ध सामानको साथमा यदि 2000 रुपियाँ बचाउन थाल्यो भने, म बार बार भन्छु किनकि मार्केटमा शुद्धताको ग्यारेन्टी हुँदैन। तपाईले त्यही ब्रान्डेड प्रोडक्ट्स भनेर लिनुभएको हुन्छ तर त्यसमा डुप्लिकेट भएको हुन्छ, तर त्यही प्रोडक्ट मार्केटबाट वेस्टिजबाट लिँदाखेरि 100% ग्यारेन्टी शुद्ध हुन्छ, हैन? अनि 2000 को बचतको साथमा शुद्ध प्रोडक्ट्स प्रयोग गर्न तपाईले आफ्नो साथीहरूलाई भन्नुभयो भने एउटा ठुलो बिजनेस टर्नओभर खडा हुन्छ। अनि त्यसको आधारमा तपाईले यहाँबाट आफ्नो ठुलो क्यारियर पनि बनाउन सक्नुहुन्छ। तपाईलाई थाहा छ वेस्टिजमा लाखौँ रुपियाँको महिना पनि इन्कम मान्छेहरूले जेनेरेट गर्न सक्छन्, हैन? त साथीहरू अब तपाईले बुझ्नुभयो होला पैसा किन जेनेरेट हुन्छ। यसको लागि कैयौँ भिडियोहरू छ, तपाईले यो भिडियोलाई पनि हेर्न सक्नुहुन्छ। वेस्टिजमा कसरी कमाइ हुन्छ, कति कमाइ हुन्छ त्यो भिडियो तपाईले हेर्न सक्नुहुनेछ, हैन? अनि त्यस्तै वेस्टिजमा महिनाको 1 लाख रुपियाँ कमाउनलाई के गर्ने त्यो भिडियो हेर्न सक्नुहुन्छ। कैयौँ भिडियोहरू बनिसकेका छन्, हैन? अनि त्यसपछि वेस्टिजको जुन पिभीहरू छ, प्रोडक्ट्स छ, यसको डिपी प्राइसको लागि पनि तपाईँले अर्को भिडियो हेर्न सक्नुहुनेछ। त साथीहरू यसरी तपाईँले एउटा सिस्टमको हिसाबले यदि वेस्टिजबाट प्रोडक्ट्सहरू प्रयोग गर्नुभयो भने एकदम मार्केटको भन्दा कैयौँ सस्तो, सस्तो मात्र होइन कैयौँ गुणा सस्तो हुनसक्छ। अनि यहाँबाट तपाईँले आफ्नो क्यारियर पनि बनाउन सक्नुहुनेछ। Thank you very much, thank you. पुनः यदि वेस्टिज विजयपथलाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकनलाई दबाएर अलमा गएर क्लिक गर्नुहोला। यदि भिडियो तपाईँलाई राम्रो लाग्यो लाइक गर्नुहोला, अनि त्यसपछि कमेन्ट गर्नुहोला अवश्य, अनि आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.